दर्शक, आज 2081 साल पुस महिनाको 12 गते शुक्रबार म उदयपुर जिल्लाको कटारी नगरपालिकाको वार्ड नम्बर 11 यो हर्देनीमा आइपुगेको छु र यो हर्देनीको यो गाउँबारीमा केही शालिगहरू म देखाएको छु र यो 2000 कति 72 सालमा यो 70 सालको माननीय सांसद भेषकुमारी राउत कोपिलाको संसदीय कोष विकास कोषबाट 2072 सालमा बनाएको यो शहीद स्मारक हो र यो गाउँबारीमा रहेको केही यहाँ शहीदहरूले को यहाँ शालिग बनाएको छ। यो कृषि मन्त्री माननीय हरिबोल गजुरेलले उद्घाटन गर्नुभएको छ 2072 सालमा र यहाँ भएका शहीदहरूको सम्मानको निम्ति पनि म अहिले यो यहाँ आइपुगेको छु र रोकिएको छु र यहाँ केही शहीदहरू 2, 4, 6 जना शहीद हुनुहुँदो रहेछ, उहाँहरूको मैले परिचय दिन चाहेँ। यहाँ हुनुहुँदो रहेछ शहीद कमरेड खड्गबहादुर राउत, संसार उपनाम, ठेगाना उदयपुर जिल्ला हर्देनी गाविस, तत्कालीन हर्देनी गाविस, वार्ड नम्बर 1 उदयपुर। उहाँको निधन चाहिँ 2059 साल जेठ महिनाको 4 गते। त्यस्तै उहाँ हुनुहुँदो रहेछ कमरेड शहीद इन्द्र कुमारी श्रेष्ठज्यू, ठेगाना मैखु गाविस 1 नम्बर वडा, शहादत मिति 2059 साल 10 माघ 1 गते। उहाँ हुनुहुँदो रहेछ शहीद कमरेड प्रेम कुमारी श्रेष्ठ एलिना, ठेगाना मैखु गाविस वार्ड नम्बर 1, शहादत 2062 साल 12/7 चैत 7 गते निधन भएको रहेछ। अनि यहाँ हुनुहुन्छ शहीद कमरेड देवकुमारी दमाई गीता, स्वर्गदान 2000, उहाँको ठेगाना हर्देनी 5 उदयपुर, निधन 2061 साल 12 महिना चैत 10 गते भएको रहेछ। उहाँको चाहिँ के अरे दिदी? ए दिदी यता आउनु आउनु। के राज? यो गाडीमा यतिखेर आइपुग्नु पर्ने। फेरि भन्नु त। डोलराज कोइराला, उहाँ कमरेडको नाम चाहिँ डोलराज कोइराला। ठेगाना कहाँ हो? सोरुङ विषयको। कति सालमा निधन भएको? कोपिलालाई पनि थाहा होला। यो छैन लेख, यो नाम लेखबहादुर, यहाँ लेखबहादुर रहेछ। लेखबहादुरको लेखबहादुर सुन्नर हुँदछ समर्पण नाम चाहिँ। ठेगाना ओखले 4 उदयपुर, 2062 साल 12 महिना 23 गते। सायद यो गाईघाटमा निधन भएको होला है। हो, चैत यहाँ 12, किनभने हाम्रो एसी परीक्षा भइरहेको थियो कि। कुन राउत? उहाँ चाहिँ चैत 2062 साल चैत 23 गते निधन भएको छ। उहाँहरूप्रति हार्दिक म श्रद्धाञ्जली अर्पण गर्दछु। यो शहीद पार्कको अलिकति संरक्षण हुन्छ, सरसफाइ हुन्छ भन्ने मलाई लाग्यो। यो सही अलिक धुलो रहेछ। हर्देनी गाविसको यो सिद्धिचरण लोकमार्गको हर्देनी गाविसको यो बाँसबारीमा यो शालिग छ, यसको संरक्षण हुन जरुरी छ।